साम्पाङको पार्टीमा 4 सिट थपिने, बालेन्द्रले बुझाए 14,17,000 रुपियाँ निर्वाचनको खर्च विवरण। समितिबाट बिदा हुँदै सदस्यहरूले भने जनताको आवाज उठाउने काम गर्यौं। रवि लामिछाने विरुद्ध अभियोग संशोधन गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश? के रवि लामिछानेको मुद्दा खारेज होला त? यसको पूरा जानकारी। नेकपा एमालेको नीति, नेतृत्व र कार्यशैली फेरौँ, विष्णु पौडेलको भनाई। बालेनको चुनावी खर्च सार्वजनिक, 58 जनालाई खाजा खुवाएर ल्याए 68,000 भन्दा बढी मत। बालेनको चुनावी खर्च 14,17,000 मात्रै। नेतृत्वले गल्ती स्वीकारेर बिदा नभए एमाले अगाडि बढ्न सक्दैन। संस्कृति पार्टीले पनि कटायो थ्रेसहोल्ड। निर्वाचनबाट एमालेको नीति र नेतृत्व अस्वीकृत भयो। योगेश भट्टराई निष्पक्ष ढंगले काम गर्न निर्वाचन आयोगलाई नेकपाको आग्रह। एमाले सहित 22 जनाको जमानत जफत, निर्वाचन आयोगलाई नेकपाले गर्यो यस्तो आग्रह। समानुपातिकको तनहुमा रासपाको वर्चस्व। समितिबाट बिदा हुँदै सदस्यहरूले भने जनताको आवाज उठाउने काम गर्यौं। जापानबाट फर्किएका युवकबाट गौरादहका मेयर सुवेदीको घरमै कुटिए। सल्यानमा प्रत्यक्षमा हारे पनि समानुपातिकमा पहिलो बन्यो रासपा। घन्टीले 41.5 लाख मत ल्याउँदा माटोले पनि कटायो 3 लाख। छौ भनेको नेताको मात्रै प्रिय भइन्छ, गोकुल बास्कोटाको भनाई। एमालेको हारपछि योगेश भट्टराईको टिप्पणी, जनताले नीति र नेतृत्व शान्तिपूर्ण रूपमा अस्वीकार गरे। र चितवनमा रासपाको समानुपातिक मत प्रत्यक्षमा भन्दा पनि धेरै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रविको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता विरुद्धको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बनेका बालेन्द्र शाह बालेनले निर्वाचन आयोगमा चुनावी खर्च विवरण बुझाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरेका उनले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 वा सम्बन्धित निर्वाचनको लागि आयोगमा बुझाएका छन्, जसमा उनले कुल 14,17,289 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। उनले सबैभन्दा बढी चुनावी घर दैलोमा क्रममा 5,80,000 खर्च गरेको उल्लेख गरेका छन्। त्यसपछि बालेन्द्रले दुई सवारी साधन भाडा र इन्धन खर्चका लागि 2,93,000 लगानी गरेको उल्लेख गरेका छन्। जम्मा खर्च रु 14,17,289 रुपियाँ रहेको छ। यो विवरण उम्मेद्वार नवीन भण्डारी वा सम्बन्धित प्रतिनिधिद्वारा हस्ताक्षरित रहेको छ। मिति 2082 फागुन 24 गते जिल्ला निर्वाचन कार्यालयमा दर्ता भएको देखिन्छ। यो विवरणले झापा 5मा बालेन शाहको चुनावी अभियानमा मुख्य रूपमा सवारी तथा प्रचार सामग्रीमा बढी खर्च भएको संकेत गर्छ। उहाँले यो क्षेत्रबाट केपी शर्मा ओलीलाई ठूलो मतान्तरले पराजित गर्दै विजय हासिल गर्नुभएको थियो, जसले गर्दा यो खर्च विवरण अझ बढी चर्चामा आएको हुन सक्ने देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनवाई हुने भएको छ। न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायत महाधिवक्ताको कार्यालयमा उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महाधिवक्ता विभिन्न कार्यालय, सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अपराधको अभियोगमा कमजोर बनाउन र कानुनी प्रक्रियामा अवरोध नगर्न परामर्श माग गरेका छन्। साथै महाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी अवस्था प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तिम आदेशमा समेत माग गरिएको छ। महाधिवक्ता कार्यालयले गत पुस 30 गते रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ताको सविता भण्डारीको आसन निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपभोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनका लागि निर्णय गरेका थिएन। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दा समेत सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालयको निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोग संशोधन गर्ने निर्णय फिर्ता लिएकी थिएन। उक्त निर्णय लगातै सर्वोच्चमा रिट परेको थियो। साथै नेपाली कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेकपा एमालेको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अपिल गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेको तर्फबाट उम्मेद्वार भएर पराजित समेत भएका पौडेलले आज विज्ञप्ति मार्फत विगतमा पार्टीको तर्फबाट भएका गल्ती कमजोरीलाई गम्भीर समीक्षा गर्न तथा जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न आग्रह गरेका छन्। उनले लोकतन्त्रको सुन्दरता नै जनताको अभिमत रहेको र रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताको फैसलालाई आफूले सविनय स्वीकार र सहर्ष स्वीकार गरेको बताए। उनले यस निर्वाचनमा विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै यस क्षेत्रको जनताको अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्ने तथा रूपन्देहीको विकास र समृद्धिको यात्रालाई अझै उचाइबाट अगाडि बढाउने आशा गरेको छन्। यस निर्वाचनमा मलाई विश्वास गरेर मतदान गर्नुहुने र आफ्नो विश्वासका आधारमा घन्टी, रुख, तारा र अन्य चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाता महानुभावप्रति हार्दिक नमन व्यक्त गर्दछु, उनले भनेका छन्। यस्तै फागुन 21 गतेको निर्वाचन परिणामले नेपाली राजनीतिमा गम्भीर सन्देश दिएको छ। नयाँ शक्तिको उदय र नेपाली काङ्ग्रेस तथा नेकपा एमाले जस्ता लामो इतिहास बोकेका स्थापित दलहरूको लज्जास्पद हारले जनता नेतृत्व परिवर्तन मात्र होइन, शासकीय परिवर्तन र चुस्त डेलिभरीको खोजीमा छन् भन्ने स्पष्ट पारेको छ। जनताले दिएको यो संकेतलाई सामान्य रूपमा लिन मिल्दैन। यो परिणामले पुरानो शैलीको राजनीतिक परिपाटी, सत्तारूढ पछि नेतृत्वमा देखिने अहंकारपूर्ण नेतृत्वको प्रवृत्ति र जनताको भावनाबाट टाढा जाने प्रवृत्तिलाई अस्वीकार गरेको सन्देश दिएको छ। हामी नेकपा एमालेका कार्यकर्ता भएकाले यो परिणामलाई इमान्दारिताका साथ स्वीकार गर्दै पार्टीको आन्तरिक जीवनभित्र निर्मम र वस्तुनिष्ठ आत्मसमीक्षा गर्नु आवश्यकता छ। हारलाई ढाकछोप गर्ने, दोष उनीमाथि थोपर्ने र जनताको निर्णयलाई हल्का रूपमा लिने प्रवृत्ति पार्टीलाई अझ कमजोर र छेद विच्छेद बनाउँछ। अब वर्तमानको कुरा स्वीकार्ने साहस नै पुनर्जागरणको पहिलो शर्त हो। स्पष्ट रूपमा भन्नुपर्दा यो हार कार्यकर्ताको हुँदै होइन। देशभरिका हजारौं कार्यकर्ताले इमान्दारीपूर्वक मेहनत गरे, घर दैलो पुगे, जनतासँग संवाद गरे। नेतृत्वले खडा गरेको बदमासी अनि लागेका आरोप सन्की सन्की भए पनि, आफैले गाली खाँदै भए पनि जनतालाई बुझाउन कोसिस गरे। तल मूल नेतृत्व देखिएको दम्भ, फरक मत राख्ने कार्यकर्तामाथि गरिने दृष्टि र अपमानजनक व्यवहार, पार्टीभित्रको लोकतान्त्रिक अभ्यास कमजोर हुँदै जानु, सुशासनप्रति जनतामा बढ्दो निराशा, बेथिति र भ्रष्टाचारका आरोप तथा पार्टीको मूल विचारधारा र जनताको बहुदलीय जनवाद जबजको भावना विपरीत पार्टी र सरकार सञ्चालन हुनु जस्ता कारणहरूले जनविश्वास कमजोर बनाएको छ। भदौ 23 गते नयाँ पुस्ताले उठाएको आवाजलाई दबाउने, विद्यार्थीमाथि दमन गर्ने र स्कुल ड्रेसमा विद्यार्थीलाई निर्मम र कारुणिक ढङ्गले गोली हानी हत्या गरिएको घटनाले जनआक्रोश थप चर्कियो। त्यसपछि भदौ 24 गतेको घटनामा आक्रोशका बीच घुसपेट भई राष्ट्रिय धरोहरमाथि आक्रमण हुनु निन्दनीय र आपराधिक आतंकवादी शैली भए पनि त्यसको राजनीतिक र नैतिक जिम्मेवारी नेतृत्व पन्छिनु ठूलो गल्ती भयो। यो घटनामा मूल नेतृत्व स्वयं र निजले नेतृत्व गरेको राज्य संयन्त्र संस्थागत रूपमा गल्ती कमजोरी स्वीकार गर्न मानेन, बरु आरोपका पुलिन्दा बुन्दै ढाकछोपतिर लागेकाले यस्तो अवस्था आएको हो। आजको परिणाम यो अवस्थामा पुग्नुमा एमालेको मूल नेतृत्व र पार्टीभित्रको दोस्रो पुस्ताको जिम्मेवारी, जवाबदेहिता र भागीदारी पनि कमजोर छैन। परिणामस्वरूप देश र जनताले स्पष्ट राजनीतिक पृष्ठभूमि भएको नीति, सिद्धान्त र कार्यक्रम तथा दृष्टिकोण बिनाको नयाँ शक्तिलाई सत्ता मात्रै होइन, देश नै सुम्पिएको वर्तमान अवस्था हो। यो झन गम्भीर विषय छ। हामीले जनमतबाट जितेर आएका नयाँ नेतृत्वहरूको अहिले नै समीक्षा र आलोचना गर्नु हतारो हुन्छ, तर उनीहरूको विगत हेर्दा प्रशस्त शङ्का गर्ने ठाउँ छन्। यसबीच 45 वर्ष पार्टी राजनीतिमा सक्रिय योगदान गर्नुभएकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सदस्यता दिइसकेको अवस्थामा पनि अपमानजनक ढङ्गले तेजबोझ गर्ने र सदस्यता रोक्ने कामले पार्टीभित्र गहिरो असन्तुष्ट पैदा भयो। यस्तो व्यवहारले केवल एक व्यक्तिलाई होइन, पार्टीको लामो सङ्घर्ष, योगदान र त्यागको सम्मान गर्ने संस्कृतिलाई नै चोट पुर्यायो। यस्तो व्यवहारले पार्टीले अङ्गीकार गरेको नीति जबजलाई मात्र होइन, पार्टी सदस्य र आम जनतामाझ नेतृत्वप्रति जनआक्रोश बढाएको थियो। यी सबै घटनाको परिघटनासँगै लामो समयदेखि नै आन्तरिक व्यवस्थापनमा कमजोरी, राजनीतिक र कूटनीतिक चरम असफलता, जनताको अपेक्षा बुझ्न नसक्नु र सबैभन्दा ठूलो कुरा नेतृत्वले आफ्नो गल्ती स्वीकार गर्न नचाहनु, यी सबै कारणहरूको परिणाम आज एमाले भोग्नु परेको छ। पार्टी ठूलो सङ्कटमा पुग्नुको मूल कारण यही आत्ममुग्धता र आत्मसमीक्षाको अभाव हो। जनताले दिएको जनमत आजको यथार्थ हो। जनताको जनमतलाई सम्मान गर्नु लोकतन्त्रको आधारभूत मूल्य र मान्यता हो। आज नयाँ शक्तिले अवसर दिएका छन् भने त्यसलाई सम्मान गर्नु लोकतन्त्रको आधारभूत मूल्य हो। हारपछि जनता र जनमतलाई दोष दिनु होइन, आफ्नो कमजोरी पहिचान गरेर सुधारको बाटो समात्नु नै जिम्मेवारी राजनीतिक संस्कार हो। अब एमाले गम्भीर आत्मसमीक्षा गर्दै पार्टीभित्र लोकतान्त्रिक वातावरण स्थापित गर्नुपर्दछ। फरक मतलाई दुश्मनी ठान्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ। कार्यकर्ताको सम्मान, सुशासनप्रति प्रतिबद्धता, विचारको स्पष्टता, सङ्गठनको पुनर्गठन बिना पार्टीको पुनर्जागरण सम्भव छैन। यस परिस्थितिमा पार्टीको नैतिक जिम्मेवारी नेतृत्व लिनुपर्छ। अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल मात्र होइन, वर्तमान पदाधिकारी लगायतका वर्तमान प्रदेश नेतृत्व, जिल्ला नेतृत्वले पार्टीको हितलाई केन्द्रमा राख्दै मार्ग प्रशस्त गर्नु आवश्यकता छ। नयाँ प्लेन कमिटी निर्माण गरेर आत्मशुद्धिकरण गर्नु आवश्यकता छ, यस्तो जिकिर गरिएको छ। प्रतिनिधि सभा सदस्य चुनावको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 3 सिटको मात्र अन्तिम परिणाम आउन बाँकी छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 124 सिटमा जित हात पारेर एक अग्रता लिएको छ। यस्तै नेपाली काङ्ग्रेसले 17 सिटमा जितेर एक सिटमा अग्रता लिइरहेको छ। यस्तै नेकपा एमाले 8 सिट जितेर एक सिटमा अग्रता लिइरहेको अवस्था देखिएको छ। समानुपातिकमा पनि रासपाको सुनामी आएको छ। हालसम्म 78 लाख मतगणना हुँदा रासपाले 42 लाख मत पाएको छ। यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 14 लाख, एमाले 11 लाख 85 हजार, नेपाली कम्युनिस्ट पार्टीले 6,21,000 र श्रम संस्कृति पार्टीले 3,06,000 मत ल्याएको छ। 1 करोड 9 लाख मत खसेको अनुमान छ। सदर मत 1 करोड 5 लाख हुन सक्ने अनुमान छ। यसअनुसार 3,05,000सम्म मत घटाउने थ्रेसोल्ड कम्तीमा 3% मत घटाउने देखिन्छ। त्यसअनुसार प्रत्यक्षमा पनि 3 सिट जितेको हर्क साम्पाङको पार्टीले थ्रेसोल्ड कटाएको हो। त्यस्तै झापा क्षेत्र नम्बर 5 स्थित गौरादह नगरपालिकाका मेयर छत्रपति सुवेदीलाई उनकै घरमा कुटपिट गरिएको छ। सार्वजनिक भएको सीसीटीभी फुटेज अनुसार सुवेदीलाई उनको घरमा पुगेर कुटपिट गरेको जनाइएको छ। मादक पदार्थले मातेका गौरादह नगरपालिका 5 राजपति चोक चम्रामारी निवासी 34 वर्ष भीष्म सिटौलाले सुवेदीलाई उनकै घरमा गाली गलोजसहित कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिएको छ। सुवेदीलाई कुटपिटमा संलग्न भएका सिटौलालाई प्रहरीले महारानी झोडाको टोलीले पक्राउ गरेको हिरासतमा लिएको छ। सिटौला जापानबाट निर्वाचन अघि घर फर्किएको खुलेको छ। उनलाई अहिले इलाका प्रहरी कार्यालय दमकको हिरासतमा राखिएको छ। सिटौला घरमा आएर विवाद गर्न थालेपछि हातपातमा उत्रिएको मेयर सुवेदीले सञ्चारकर्मीलाई बताए। आफूसँग राम्रोसँग चिनजान नै नभएका सिटौलाले आफूलाई कुटपिट गर्नुको कारण थाहा पाउन नसकेको सुवेदीले बताए। सुवेदी 2079 सालमा एमालेबाट मेयरमा विजय भएका थिए। त्यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचन मार्फत जनताले एमालेको नीति नेतृत्वलाई अस्वीकृत गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नीति र नेतृत्व पुनर्गठनको बहसमा सहभागी हुन आम सर्वसाधारणलाई अपिल समेत गरेका छन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो, भट्टराईले लेखेका छन्। हामीले आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनु पर्दछ। 23 र 24 भदौपछि पार्टीले लिएको नीतिप्रति असहमति जनाएर पार्टी बैठक र महाधिवेशनमा राखे पनि अस्वीकृत भएको सम्झँदै भट्टराईले उक्त बहस पुनः खुला गर्नुपर्ने उल्लेख गरेका छन्। नीति र नेतृत्वको बहस गरेर जाँदा एमाले फेरि उठ्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। कमरेडहरू, हामी ढलेका मात्र हौँ, मरेका होइनौँ। सही नीति, सही सङ्गठन, सही नेतृत्व, सही व्यवहार र सही कार्यशैली मार्फत हामी उठ्नेछौँ। पार्टी र जनताको राष्ट्रको स्वाभिमानलाई फेरि उठाउनेछौँ, उनले लेखेका छन्। संयम र धैर्यताका साथ पार्टीको नेतृत्व एकता जोगाउन र सही मार्गमा अगाडि बढ्न आत्मभर्त्सना होइन आत्मसमीक्षाको बाटो हिँड्न म नेकपा एमालेको सम्पूर्ण कमरेडलाई हार्दिक अपिल गर्दछु, उनले लेखेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कुनै पनि राजनीतिक दबावमा नपरी निष्पक्ष ढङ्गले काम गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड सचिवालयले आज विज्ञप्ति जारी गर्दै धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि पार्टीका उम्मेद्वार मातृका प्रसाद यादव विजयी भएको मत परिणाम सार्वजनिक भइसक्दा पनि उनलाई आयोगले निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण नगरेको ध्यान आकर्षण गराएका छन्। पार्टीले भनेको छ, हाम्रो पार्टी निर्वाचन आयोग जस्तो संवैधानिक निकायलाई विधिको शासन पालना गर्न र कुनै पनि राजनीतिक दबावमा नपरी निष्पक्ष ढङ्गले काम गर्न आग्रह गर्दछ। साथै न्यायालयको पनि कानुन र विधिसम्मत ढङ्गले सही निर्णय गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछ। निर्वाचन आयोगले 2082 फागुन 18 गते सम्पन्न बैठकले निर्वाचन ऐन 2074 को बमोजिम राजसभाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गरिसकेको अवस्थामा शान्तिपूर्ण रूपमा मतदान गर्न सम्पन्न भई मतगणना सकिँदा पनि विजयी उम्मेद्वारलाई प्रमाणपत्र प्रदान नगरिनु गम्भीर सरोकारको विषय भएको नेकपाले जनाएको छ। निर्वाचन आयोगले स्वयंले फागुन 22 गते मतगणना गरी परिणाम घोषणा गर्न दिएको निर्देशन बमोजिम सबै उम्मेद्वारका प्रतिनिधिहरूको उपस्थिति मतगणना भई पार्टीको उम्मेद्वार यादव विजय भइसक्दा पनि प्रमाणपत्र दिन आलटाल गर्नका साथै निर्वाचन प्रक्रिया र स्थापित विधि विधान मार्फत कार्य नहुनु चिन्ताजनक विषय हो, विज्ञप्तिमा भनिएको छ।